नेपालको इतिहासमा भदौ 23 र 24 गतेका दिनहरू सधैँका लागि अमर हुने भएका छन्। भदौ 23 गते शान्तिपूर्ण आन्दोलनमा उत्रिएका जेनजेड पुस्तामाथि प्रहरीले गोली चलाउँदा करिब 15 युवाले आफ्नै रगत मातृभूमिका माटोमा बगाए। निर्दोष युवाको बलिदानसँगै देशभर आक्रोशको ज्वालामुखी विस्फोट भयो र भोलिपल्ट अर्थात् भदौ 24 गते राष्ट्रव्यापी बृहत् आन्दोलनको रूप लियो। यो आन्दोलनले देशको राजनीतिक आधार हल्लाइदियो। प्रधानमन्त्रीसहित सम्पूर्ण मन्त्री परिषदले राजीनामा दिन बाध्य भए। पुरानो थकित र जनअपेक्षामा असफल भएको शासन ढलेर नयाँ अध्यायको सुरुवात हुने विश्वास नागरिकको हृदयमा पलाएको छ। तर यो क्रान्तिको मूल्य सस्तो थिएन। आन्दोलनको तातो आगोमा हाम्रो राष्ट्रिय सम्पदा जल्यो। सर्वोच्च अदालत, संसद भवन, सिंहदरबार, राष्ट्रिय वाणिज्य बैङ्क जस्तो ऐतिहासिक भवन सडकका खरानी बने। देशकै गौरव मानिएका यी भवनहरू ध्वस्त हुँदा लाखौँ नेपालीको मन टुट्यो। राष्ट्रिय वाणिज्य बैङ्कसँगै नष्ट भएका आर्थिक अभिलेखले मुलुकको इतिहासमै ठूलो क्षति निम्ताएको छ। सिंहदरबारभित्र रहेका संवेदनशील डाटा सुरक्षित छन् वा छैनन् भन्ने प्रश्न अझै समाधान भएको छैन। आगो कसले लगायो भन्ने विषय पनि अनिश्चित छ। के यो आन्दोलनकारी युवाको भावनात्मक प्रतिक्रिया थियो वा देशलाई बदनाम गर्न नियोजित रूपमा अन्य शक्तिले षड्यन्त्र गरेको थियो? सत्य अझै सतहमा आएको छैन। तर क्षति र पीडामाथि पनि एउटा साझा आवाज प्रतिध्वनित भइरहेको छ। अब नयाँ नेतृत्व चाहिन्छ, जुन बलिदानलाई व्यर्थ जान नदिने, जुन मातृभूमिलाई नयाँ दिशामा लिएर जाओस्। यही कारण सडकदेखि सामाजिक सञ्जालसम्म एउटै माग मुखरित छ, देशको नेतृत्व बालेन शाहले लिनुपर्छ। पुराना दल र नेतामाथि विश्वास गुमाइसकेका नेपालीहरूले अब नयाँ पुस्तामा आशा राखेका छन्। बालेनलाई केवल एक व्यक्तिको रूपमा नभई युवा पुस्ताको सकारात्मक आशा र नेतृत्वको रूपमा हेर्ने गरिएको छ। 15 युवाको बलिदानले मातृभूमिलाई रक्तरञ्जित बनाए पनि यही रगतले नयाँ नेपालको बिउ रोपेको विश्वास सर्वसाधारणले गरेका छन्। आम नागरिकले भनेका छन्, हामीले गुमाएका छोराछोरीको आँसु व्यर्थ जानु हुँदैन। यो मातृभूमिले अब न्याय र भविष्य दिनुपर्छ। आज नेपाल शोकमा छ, तर साथसाथै आशामा पनि छ। यस्तो संरचनाबीच नयाँ आधारशिल खोज्ने सङ्कल्प जागेको छ। युवाको बलिदान, युवाको रुदन, युवाको पीडा र सम्पूर्ण राष्ट्रको आक्रोशले एउटा नयाँ बिहानको चाहना जन्माएको छ। भदौ 24 को घटनाले नेपाली जनतालाई सिकाएको छ, मातृभूमि केवल माटो होइन, यो हाम्रो जीवन, रगत र भविष्य हो। बलिदान व्यर्थ हुनु हुँदैन, परिवर्तनको अबल धार्न शक्ति चाहिन्छ। जेनजेडको ऐतिहासिक आन्दोलनले नयाँ नेपालको आशा, बालेन्द्र शाहको नेतृत्वको माग गरेको छ। जय नेपाल, जय राष्ट्र, जय नेपाली। हामी सबैको माग बालेन्द्र शाह अबको प्रधानमन्त्री।